안녕하세요। म चाहिँ आज हजुरहरूलाई उइमीगा काथुन थाना होइन, उइमी भनेको चाहिँ अर्थ चाहिँ होइन, उस्तै लाग्ने, थाना भनेको चाहिँ शब्दहरू होइन, अनेकार्थी शब्द नेपालीमा भन्दा अनेकार्थिक शब्दहरू केही केही शब्दहरूको बारेमा भन्न गएको। जस्तै खत्ता भनेको हिँड्नु पनि हुन्छ, अनि धोएको हामीले जुन सुकाएको लुगा हुन्छ, धोएको लुगा, त्यो लुगा उठाउनुलाई पनि खत्ता भनिन्छ। त्यस्तै खोङ भनेको शून्य, जिरो पनि हुन्छ, भकुन्डो पनि हुन्छ। खोङ भनेको गेडागुडीलाई पनि खोङ नै भनिन्छ कोरियन भाषामा। त्यस्तै थारी भनेको खुट्टा पनि हुन्छ, पुललाई पनि थारी भनेर भनिन्छ। त्यस्तै सुदो, सुदो भनेको हामीले पानीको धारालाई पनि सुदो भनिन्छ। त्यस्तै राजधानी होइन, राजधानीलाई पनि सुदो भनिन्छ। फाम, फाम भनेको खाने कटुस पनि भयो, फाम भनेको रात पनि भयो। यसरी कोरियन भाषामा चाहिँ एउटै अर्थ लाग्ने धेरै शब्दहरू हुन्छन्। म हजुरहरूलाई अगाडि पनि यस्ता कुराहरू भन्दै जानेछु। अहिलेलाई धन्यवाद।